मेरो फिगर छ, मेरो बडी छ, म देखाउँछु। अरूले देखाउँदा चाहिँ केही हुँदैन, मैले देखाउँदा चाहिँ किन यति धेरै question? Be quick, I'm in hurry, I don't have time. Of course Ramesh दाई।
मलाई थाहा थियो, म रिजन पनि सोध्दिनँ। पूजा शर्मा कि सुष्मा कार्की?
दुइटै मलाई मन पर्दैन, दुइटैको टेस्ट मलाई मन पर्दैन। तर कस्तो प्रिपेयर भएर आउनुभयो तपाईँ। उहाँले धेरै पैसा कमाउनुहुन्छ होइन, एउटा फिल्मबाट नै धेरै कमाउनु लिनुहुन्छ। सो अर्थ मन्त्रालय चाहिँ
स्तब्ध हुनुभयो तपाईँ।
ओ यस, उत्सव रसाइली, I love you. सूचना मन्त्रालय चाहिँ I think उत्सवजीले जस्तो अरू कसैले सम्हाल्न सक्दैन जस्तो लाग्छ मलाई। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, आज हामीसँग हुनुहुन्छ तेन्जु योन्जनजी, एकदमै राम्री भएर आउनु भएको छ होइन, स्वागत छ यहाँलाई।
Thank you so much. Of course तपाईँको इन्टरभ्यू दिनको लागि नै यत्तिकै सिँगार गरेर आएको।
आतुर भएको छु त होइन।
आतुर भएको थिएँ, सायद हिजोदेखि निन्द्रा लागेको थिएन होला।
ओके, के छ हालखबर?
एकदम ठिक छ, तपाईँको के छ?
एकदमै राम्रो छ। अनि लकडाउन बल्ल बल्ल अलिअलि खुकुलो हुँदैछ होइन, योभन्दा अगाडि चाहिँ कसरी टाइम स्पेन्ड गर्नुभयो? हामी सोसियल मिडियातिर पनि देखिरहेको हुन्छौँ तपाईँको पोस्टहरू होइन, एकदमै रमाइलो भएको छ जस्तो लाग्थ्यो कि हामीलाई चाहिँ। तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
यस्तो हो, लकडाउन त अफकोर्स तपाईँको लाइक कष्टकर नै हुन्छ होइन। अब like it's kind of house arrest जस्तै हो होइन, घरभित्रै बस्नुपर्छ।
हजुर,
सो सबैलाई डिप्रेस भइरहेको हुन्छ। सो आफ्नो डिप्रेसिभ स्टोरी किन अर्कालाई सुनाएर अरूलाई पनि डिप्रेस पार्ने त? Why not हामी लाइक रमाइलो कुराहरू हालेर मान्छेलाई खुसी दिउँ भन्ने कारणले चाहिँ म रमाइलो रमाइलो स्टोरीहरू, रमाइलो रमाइलो कामहरू चाहिँ गरिरहेको हुन्छु। सो त्यही हो, अरूलाई खुसी दिने काम गरेर हुन्छु।
भनेपछि अलिअलि डिप्रेस त हुनुभयो तपाईँ पनि होइन त?
डेफिनेटली यो अहिलेको यो सिचुएसनले गर्दाखेरि त सबैजनामा डिप्रेसनको प्रब्लम आयो जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो कस्तो खालको टेन्सन चाहिँ हुन्थ्यो तपाईँलाई? कामको टेन्सन या अब निस्किन पाएन, पार्टी गर्न पाएन, साथीहरू भेट्न पाएन यस्तो टाइपको हुन्थ्यो कि कस्तो खालको चाहिँ टेन्सन हुन्थ्यो?
Of course first of all त कामकै टेन्सन हुन्थ्यो होइन।
हजुर
अब काम गऱ्यो भने मात्रै माम खान पाइन्छ होइन।
हजुर
सो कामकै टेन्सन हुन्थ्यो। अब यो लकडाउनले गर्दाखेरि सम्पूर्ण कामहरू रोकिएको छ। अहिले बिस्तारै बिस्तारै कामहरू सुचारू गरौँ कि भनेर फोन गर्नुभएको छ दुई चारजना सरहरूले होइन।
हजुर
सो अझै पनि खुलेर हामी अगाडि निस्केर काम गर्ने सक्ने वातावरण चाहिँ बनिसकेको छैन।
हजुर
अझै पनि डरमर्दो अवस्था छ, झनै पहिलाभन्दा अहिले दिनका दिन लाइक पेसेन्ट्सहरू बढेको बढेछ होइन।
हजुर
सो त्यही हो, फर्स्ट अफ अल त अफकोर्स काममै फोकस हुनु पऱ्यो होइन। त्यसपछि भनेको कुरा अब साथीभाइहरूसँग भेट्न नपाउँदा पनि लाइक दुःखै लाग्छ, तर thanks to social media होइन, जसले गर्दाखेरि चाहिँ लाइक भर्चुअल्ली हामी कनेक्टेड भइरहेका छौँ।
हजुर,
सो सम्पूर्ण खबरहरू पनि सोसल मिडियाबाटै पाइरहेका छौँ। So thanks to social media. I think social media नभएको भए, लाइक यो टेक्नोलोजीहरू नभएको भए त सायद इमेजिन गर्न पनि अलिकति गाह्रो नै हुन्थ्यो होला हाम्रो।
अझ धेरै डिप्रेसनमा जान्थ्यो मान्छेहरू होइन?
एकदमै एकदमै। अनि
जस्तो हजुर, जस्तो अब तपाईँको त प्रोजेक्ट पनि आइरहेछ, अगाडि नै सुटिङ भएको गीतहरू पनि रिलिज हुने क्रममा छ होइन, कस्तो कस्तो गीतहरू आउँदैछ के हाम्रो दर्शकहरूलाई भनिदिनु?
हजुर, अफकोर्स अब तेन्जु योन्जन भन्ने बित्तिकै लाइक मेरो भ्युवर्सहरूले, मेरो शुभचिन्तकहरूले चाहिँ अलिकति रोमान्टिक, अलिकति फनी नै सोच्नुहुन्छ होइन। सो त्यस्तो खालको गीतहरू आइरहेको छ। अब चाहिँ रिसेन्टली चाहिँ मेरो I think एक दुई दिनमा कुन्ती मोक्तान म्यामको गीत रिलिज हुँदैछ, जसमा चाहिँ परमिता आरएल राणा र दिकपाल कार्कीजीले अभिनय गर्नुभएको छ र मेरो त्यसमा मेरो डिरेक्सन रहेको छ त्यसमा चाहिँ होइन।
हजुर,
सो त्यही हो, कुन्ती म्यामको गीत काममा काम गर्न पाउँदाखेरि चाहिँ आफूले आफूलाई एकदमै लाइक हुन्छ नि ब्लेस्ड, भाग्यमानी ठानेको छु कि उहाँ जस्तो लेजेन्डको गीतमा मैले काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी भएको छ र I'm so excited त्यो गीत कहिले रिलिज हुन्छ होला भनेर। अनि उहाँको एल्बमको सबै गीत रिलिज भइसक्यो, यो गीत मात्रै बाँकी छ रिलिज हुनका लागि होइन।
ए
So I'm so excited for that. अनि I think मेरो अडियन्सहरूले, यो च्यानल हेरेर बसिरहनुभएका, रङ्ग खबर हेरेर बसिरहनुभएका सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ माया गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु।
ओके, जस्तो कुन्ती दिदीसँग चाहिँ तपाईँले फर्स्ट टाइम काम गर्नुभयो होला सायद।
होइन?
हजुर, यो उहाँको भिडियोमा चाहिँ फर्स्ट टाइम हो, तर स्टेजहरूमा र सोहरूमा चाहिँ काम भइरहेको थियो हाम्रो।
जस्तो कुन्ती दिदी भन्ने बित्तिकै दिमागमा चाहिँ कुन चाहिँ गीत फ्याट्ट आइहाल्छ तपाईँलाई चाहिँ?
मलाई फर्स्टमा उहाँको गीत भन्ने बित्तिकै माथि माथि आउँछ, अनि त्यसपछि माथि माथि उहाँको त नि होइन,
ओके, हो,
माथि माथि आउँछ, अनि त्यसपछि हिजो राति तिमीलाई देखेँ सपनीमा भन्ने आउँछ, अनि त्यसपछि लाली गुराँस अजम्बरी भन्ने आउँछ।
हजुर हजुर।
Because यो गीतहरू चाहिँ हामीले स्कुल लाइफमा हुन्छ नि, केही प्रोग्राम्सहरू हुने बित्तिकै, टिचर्स डे हुने बित्तिकै, फेयरवेल हुने बित्तिकै यो गीतहरूमा चाहिँ हामीले सुन्दै नाच्दै हुर्केको भएको कारणले गर्दाखेरि चाहिँ यो गीतहरू चाहिँ एकदमै मेरो चाइल्डहुड मेमोरिजलाई रिभाइभ गर्छ क्या यो गीतहरूले। सो त्यो गीतहरू सुन्दै हुर्केको मान्छे र आज उहाँसँग नै काम गर्दा र उहाँकै गीतमा आफ्नो निर्देशन गर्न पाउँदाखेरि चाहिँ आफूलाई आफूलाई एकदमै खुसी र भाग्यमानी ठानेको छु मैले।
ओके, जस्तो गीत आएपछि पक्कै पनि दर्शकले मन पराइ नै हाल्नुहुन्छ होइन? कुन्ती दिदी भन्ने बित्तिकै अब लेजेन्डको गीतमा त्यही माथि तेन्जुको कोरियोग्राफी होइन, एकदमै राम्रो हुनेवाला छ।
मेरो डिरेक्सन पनि हो।
डिरेक्सन पनि हो। ओके, त्यसको लागि चाहिँ अहिलेदेखि शुभकामना छ तपाईँलाई होइन? अब यो लकडाउन पछाडि चाहिँ तपाईँको के के प्रोजेक्ट छ अनि कता कता जाने प्लान छ र सुटिङको लागि?
Thank you so much. I think लकडाउन अगाडि नै हाम्रो प्लान भएको थियो, हामी जाने पनि भइसकेका थियौँ होइन, तर यो लकडाउनले गर्दाखेरि चाहिँ हामी अड्केको हौँ।
हजुर
मेरो एउटा मुभी बाँकी छ, अनि त्यसपछि दुई तिनवटा म्युजिक भिडियोहरू छ गर्नलाई। सो म्युजिक भिडियोहरूको लोकेसन चाहिँ हामीले मुस्ताङ र सैलुङ फिक्स गरेका थियौँ, तर अब यो अहिलेको यो सिचुएसनले गर्दाखेरि चाहिँ हामी जान पाएका छैनौँ। I think अब बिस्तारै खुलेपछि चाहिँ हामी गर्छौँ होला सायद त्यो कुराहरू पनि, तर अहिले नै आउट अफ भ्याली जाने सिचुएसन चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ मुस्ताङ जस्तै सिमिलर लोकेसन काठमाडौँमा पनि कतै छ कि भनेर चाहिँ हाम्रो टिमले चाहिँ सर्च गरिरहेको छ। सो पाइहाल्यो भने हामी डेफिनेटली काम चाहिँ गर्छौँ, तर पनि अझै हामी चाहिँ काम पनि एकदमै सुरक्षित भएर काम गर्न रुचाउँछौँ यो समयमा चाहिँ।
एकदमै धेरै बिजी हुनेवाला छ तेन्जु योन्जन चाहिँ होइन? मुभी पनि आइरहेछ, मुभी कस्तो खालको छ के भन्नु?
हजुर, मुभीमा पनि कोरियोग्राफीको लागि अप्रोच गरिरहनु भएको, जोसँग मैले म्युजिक भिडियो गर्दैछु उहाँकै टिमबाट मुभीको पनि अप्रोच आइरहेको छ होइन।
हजुर हजुर
सो मुभी चाहिँ अलिक पछि नै हुन्छ होला, because अब मुभी जस्तो ठुलो कुरा हो होइन। सो धेरै क्रुहरू चाहिन्छ, आर्टिस्टहरू पनि चाहिने भएको कारणले गर्दा चाहिँ मुभी चाहिँ अलिक ढिला हुन्छ होला, तर भिडियो चाहिँ अब हामी चाँडै नै सिचुएसन हेरेर चाँडै नै सुट गर्छौँ होला।
हजुर। ओके, जति पनि प्रोजेक्टहरू गरिराख्नु भएको छ त्यसको लागि चाहिँ अहिलेदेखि नै शुभकामना छ तपाईँलाई होइन?
Thank you so much.
अब चाहिँ मसँग एउटा सानो गेम जस्तो छ होइन, त्यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भने म पक्कै पनि भनि नै हाल्छु होइन। मसँग 10वटा क्वेसन्सहरू छ एउटा गेमको होइन, त्यसमा चाहिँ तपाईँले एउटा चाहिँ छान्नै पर्छ र रिजन पनि दिनुपर्छ है, बोथ भन्न पाइँदैन।
Okay okay, गाली खाँदिनँ नि।
so गाली खाने खालको छैन।
ओके, स्योर।
हामी स्टार्ट गरौँ। ओके, फिल्म कि म्युजिक भिडियो?
एकदमै गाह्रो प्रश्न लाग्यो यो चाहिँ मलाई होइन। मेरो दुइटै क्षेत्र चाहिँ आफ्नो कार्यकुशलता देखाउने क्षेत्र हो होइन। सो अब मेरो फर्स्ट मुभी पनि दर्शकहरूले एकदमै धेरै रुचाइदिनु भएको थियो होइन।
हजुर हजुर,
फिल्म कि म्युजिक भिडियो भन्दा पनि मलाई चाहिँ अभिनय र निर्देशन त्यो भन्न चाहन्छु।
मैले फिल्म कि म्युजिक भिडियो मात्र भनेको छु,
तपाईँको क्वेसनकै एन्सर दिँदैछु म होइन। फिल्म र म्युजिक भिडियो भन्दा पनि अभिनय र निर्देशन, अभिनय र निर्देशन।
दुइटै। ओके ल, टिचिङ कि एक्टिङ? किनभने तपाईँ टिचर पनि हो होइन?
ओके, सो कस्तो प्रिपेयर्ड भएर आउनुभयो तपाईँ। I prefer teaching because मेरो एउटा सही कुराले, सही शिक्षाले मेरो स्टुडेन्टहरूको, देशको कर्णधारहरूको लाइफ राम्रो हुन्छ र अगाडि बढ्छ भने of course teaching.
हजुर, teaching. Okay, Converse or pencil heel?
I prefer heel.
Okay, casual or formal dress?
Casual.
Okay, किन भनिदिनु पऱ्यो?
क्याजुअल चाहिँ किनभने लाइक फर्मल अलिक मलाई सुहाउँदैन जस्तो लाग्छ मलाई। म फर्मल एकदमै छुइनँ होइन, मलाई एकदम हाँसिरहनुपर्छ, कराइरहनुपर्छ होइन। सो फर्मल मलाई सुहाउँदैन जस्तो लाग्छ। सो क्याजुअल चाहिँ लाइक जेमा पनि फिट हुन्छ। अहिले त क्याजुअल पार्टीमा पनि फिट हुन्छ, एभ्रिथिङमा क्याजुअल जान्छ।
ओके, Beer कि वाइन?
So casual. म त्यस्तो ड्रिङ्क गर्ने मान्छे त होइन होइन, तर it's depend upon party, कस्तो खालको पार्टी छ होइन।
हजुर,
सो त्यो अनुसार चुज गर्छु म।
दुइटै मलाई मन पर्दैन, दुइटैको टेस्ट मलाई मन पर्दैन। तर सोसलाइज हुनका लागि र रमाइलो जमघटको गर्नका लागि चाहिँ अफकोर्स पिइन्छ कहिलेकाहीँ होइन। सो टेस्टको हिसाबले गर्दाखेरि चाहिँ वाइन भन्छु, हेल्थको हिसाबले गर्दाखेरि चाहिँ बियर।
हजुर। ओके, साथीसँग घरमा कि साथीसँग क्लबमा?
अफकोर्स घरमा।
ओके, किन?
घरमा धेरै कुरा गर्न पाइन्छ, घरलाई क्लब पनि बनाउन पाइन्छ, तर क्लबलाई घर बनाउन पाइँदैन।
ओके, अनमोल केसी कि रमेश उप्रेती?
अफकोर्स रमेश दाई।
मलाई थाहा थियो, म रिजन पनि सोध्दिनँ। पूजा शर्मा कि सुष्मा कार्की? किन स्तब्ध हुनुभयो तपाईँ?
दुवैजना चाहिँ नेपाली चलचित्र उद्योगको लागि एकदमै हुनहार व्यक्तित्वहरू नै हुनुहुन्छ।
हजुर हजुर हजुर।
सो म सुष्मा कार्कीसँग चाहिँ एकदमै नजिक छु, सो त्यो कारणले गर्दा चाहिँ सुष्मा कार्की।
ओके, अहिले त एकदमै धेरै कन्ट्रोभर्सी पनि भइरहेछ दुईजनाको बिचमा होइन?
सो यस्तो हो, कन्ट्रोभर्सी कुराहरू उहाँहरूको बिचमा, हाम्रो सम्बन्धमा कन्ट्रोभर्सी कहिले पनि छैन र कहिले पनि हुँदैन यो कुरा चाहिँ।
हजुर हजुर। नेटफ्लिक्स कि युट्युब?
युट्युब।
नेटफ्लिक्स। युट्युब किन?
अफकोर्स म यो यत्रो इन्टरभ्यूहरू युट्युबमै हेर्छु, त्यही भएर युट्युब।
ओके, ल एकदमै राम्रो। अब अर्को एकदमै छोटो छोटो छ होइन, यदि होइन तपाईँलाई एक दिनको लागि चाहिँ पिएम थाहा छ नि
ओके, प्राइम मिनिस्टर।
बनाउनु भयो भने चाहिँ कसैले होइन कुन कुन कलाकारलाई चाहिँ के के विभाग दिनुहुन्थ्यो होला होइन? म एकचोटि भनिहाल्छु।
ओके,
सूचना मन्त्रालय,
सूचना मन्त्रालय।
कसलाई चाहिँ एकदमै सूचना दिने, कुरा काट्ने गर्ने चाहिँ टाइपको चाहिँ कसलाई दिनुहुन्थ्यो?
Oh my God. होइन, मलाई एकदमै नाम आइरहेको छ होइन, तर कस्तो गाह्रो भएको भन्नलाई होइन। ओ यस, उत्सव रसाइली, I love you. सूचना मन्त्रालय चाहिँ I think उत्सवजीले जस्तो अरू कसैले सम्हाल्न सक्दैन जस्तो लाग्छ मलाई।
ओके, स्वास्थ्य मन्त्रालय।
Healthy Ramesh Upreti, very health freak, एकदमै जिम गरिरहनु पर्ने, हेल्दी खाइरहनु पर्ने, अनि हामीलाई पनि भेट्दाखेरि धेरै मोटायो, यो नखा, एक्सर्साइज गर्न जा भनेर एडभाइस दिइरहनुहुन्छ। सो हेल्थ मिनिस्टर चाहिँ म रमेशजीलाई रमेश सर, रमेशजी, रमेश दादालाई बनाउन चाहन्छु।
ओके, अर्को छ शिक्षा मन्त्रालय।
शिक्षा मन्त्रालय त्यहाँ I think दुईवटा शब्दै छैन होला। म करिष्मा मानन्धर मेरो मामको नाम लिन चाहन्छु, because उहाँले जुन कार्यहरू अहिले गरिरहनु भएको छ र जुन कुराहरू उहाँले समाजमा दिइरहनु भएको छ, त्यो हिसाबले गर्दाखेरि र उहाँले जुन प्रकारले आफ्नो समुदायमा, सोसाइटीमा एउटा शिक्षाको इम्पोर्टेन्स बुझाउनु भयो नि, सायद त्यो चाहिँ म उहाँलाई दिन चाहन्छु।
हजुर हजुर। ओके, अर्थ मन्त्रालय।
अर्थ मन्त्रालय I think Anmol KC होला, उहाँले धेरै पैसा कमाउनुहुन्छ होइन, एउटा फिल्मबाट नै धेरै लिनुहुन्छ।
ओके ओके।
सो अर्थ मन्त्रालय चाहिँ अनमोल केसीजीलाई दिन चाहन्छु।
अब लास्ट गृह मन्त्रालय।
ओहो, यो त एकदमै गाह्रो छ। गृह मन्त्रालय ऋचा शर्माजीलाई म गृह मन्त्रालय दिन चाहन्छु, because उहाँ भर्खरै न्युली म्यारिड हुनुहुन्छ र I think उहाँ आफ्नो फ्यामिली र घर परिवारलाई धेरै टाइम दिइरहनु भएको छ। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ म गृह मन्त्रालय चाहिँ ऋचा दिदीलाई दिन चाहन्छु।
ओके ओके, एकदमै राम्रो आन्सर दिनुभएको छ होइन। अब फेरि एउटा सानो छ, अब चाहिँ तपाईँले अभिनय गर्नुपर्ने हुन्छ होइन।
Thank you. Okay
तपाईँको एकदमै तपाईँसँग मिल्ने कलाकारहरूको चाहिँ म केहीको नाम लिन गइरहेको छु होइन।
okay.
Okay, Parimita.
ओह, मलाई एक्टिङ उसको गर्न आउँदैन होइन, ऊ एकदमै उसको बारेमा केही चाहिँ भनिदिन्छु नि ल। मलाई
एक्सप्रेसन दिए नै हुन्छ।
कस्तो गाह्रो छ, उसको एक्सप्रेसन कपी नै गर्न सक्दैन। उसले यस्तो मान्छे छ होइन, लाइक हामी हाँसिरहेको लाइक स्याड मुडमा, डिप्रेस मुडमा भइरह्यो भने उसले बोल्ने बित्तिकै I don't know उसको केले गर्दाखेरि हो हामीलाई यत्तिकै हाँस उठिरहेको हुन्छ कि। ऊ यस्तो यस्तो चिच्चाएर हाँस्छ, आहा यस्तो समथिङ यस्तै यस्तो चिच्चाएर हाँस्छ कि ऊ। सो त्यो गर्दाखेरि पनि सायद हामीलाई एकदमै हाँस उठ्छ। अनि छिमेकीहरूको पनि कम्प्लेन आइरहेको हुन्छ कहिले तपाईँले एकदम धेरै हाँस्नुहुन्छ भनेर।
तेन्जु एक त धेरै हाँस्ने, त्यही माथि परमिता आएपछि त छिमेकी
परमिता, oh my God, मेरो हाँसो डाउन गरिदिन्छ परमिताको हाँसोले
भनेपछि त खत्रै रहेछ है हाँसो त। ओके, सुष्मा कार्की।
एकदमै। छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखालाई सेक्न जति नि पाइन्छ, यही हो।
यो त उहाँको गीत भयो, एक्टिङ गरिदिनु पऱ्यो क्या, केही डायलगहरू के उहाँको।
अफकोर्स उहाँले एक्टिङ गरेको त्यही एक्सप्रेसन त्यही गरिरहेको छु त मैले। को डायलग सुषमा दिदीको चाहिँ एकदमै टिकटकमा भाइरल भएको थियो होइन। त्यसपछि मेरो फिगर छ, मेरो बडी छ, म देखाउँछु, अरूले देखाउँदा चाहिँ केही हुँदैन, मैले देखाउँदा चाहिँ किन यति धेरै question. Sorry,
Karishma the.
I'm so sorry होइन, उहाँहरू जस्तो लेजेन्डको मैले गर्न मिल्दैन। तपाईँको गेमको रुल्स मैले फलो गर्नुपर्ने हुन्छ। सो एउटा टिकटकमा एकदमै हिट थियो उहाँको, सायद पुरानो फिल्मको होला त्यो, एकदमै गुन्डाहरूले चाहिँ फोटो खिच्दा आउँछ उहाँको होइन। त्यसपछि उहाँको एउटा डायलग थियो, एकदमै मन पराएको थियो मलाई, क्युट लागेको थियो त्यो डायलग चाहिँ। लाइक चाहिँ के गरेको, अनि त्यसपछि गुन्डाहरूले चाहिँ लाइक फोटो खिचेको नि म यहाँ, अनि त्यसपछि be quick, I'm in hurry, I don't have time, यो खालको थियो होइन। I'm so like मैले I think TikTok पनि बनाएको छु जस्तो लागेको छ यसमा।
ओके, लास्ट कविता।
ओ कवि सो इन्टेलेक्चुअल है, एकदमै थोरै बोल्छ अनि एकदम सटिक बोल्छ, धेरै बोल्दैन तर एकदमै राइट बोल्छ। सो उसको के भन्नु अब मैले, उसको एकदमै लजाइरहन्छ, हाँसिरहन्छ, अनि त्यसपछि कसैले केही सोध्यो भने पनि हजुर गरेर जवाफ दिने जुन एउटा पोइज तरिकाको त्यो छ नि, त्यो चाहिँ त्यही जस्तो लाग्छ मलाई उसको एक्ट त यस्तै हो।
एक्ट त भएन नि
उहाँ कवि यस्तै यस्तै गरेर हुन्छ, हजुर हजुर यस्तै छ, सन्चै छु हजुरलाई,
यो त एकदमै फर्मल भयो कि।
यस्तै उसको यस्तै छ,
जस्तो तपाईँहरू त सँगै बस्नु पनि हुन्छ होइन, अब कोही कोही बेला।
हामी यस्तै छ। लाइक ऊ कहिले पनि त्यस्तो ठुलो स्वरले बोल्ने पनि छैन, ठुलो स्वरले कराउँदैन कराउँदैन, हाँस्दा पनि हाँस्दैन होइन, यस्तै हो उसको। लाइक कब के गरेर अँ म बसिरह, यस्तै खालको हुन्छ उसको।
ए ओके, एकदमै राम्रो खेल्नु भएको छ भन्नु त होला नि होइन, राम्रो खेल्नु भयो होइन, एकदमै राम्रो खेल्नु भएको छ होइन।
खै थाहा छैन त्यो तपाईँले मूल्याङ्कन गर्ने।
अब चाहिँ हामी लास्टमै छौँ। लास्टमा चाहिँ अब तपाईँको जति पनि प्रोजेक्ट आउँछ त्यसको लागि अहिले पनि मैले शुभकामना दिइसकेको छु होइन, अहिले पनि दिन्छौँ हामी होइन।
Thank you so much.
लास्टमा तपाईँको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
मेरो सम्पूर्ण रङ्ग खबर हेरेर बसिरहनुभएका, समस्त इन्टरटेनमेन्ट हेरेर बसिरहनुभएका र सिने पत्रिका हेरेर बसिरहनुभएका सम्पूर्ण अडियन्सहरूलाई, भ्युवर्सहरूलाई, शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने हाम्रो राष्ट्र, हाम्रो देश यो जुन प्रकारको एउटा लकडाउनको स्थितिबाट गुज्रिरहेको छ, त्यसमा चाहिँ आफूले आफूलाई सम्हाल्नु होला।
हजुर,
सम्पूर्ण व्यक्तिको जीवनमा सेम कुराहरू नै भइरहेको छ, तपाईँलाई मात्रै दुःख पर्यो, तपाईँलाई मात्रै नराम्रो भयो भनेर नसोच्नु होला। सो आफूले आफूलाई चाहिँ एकदम मोटिभ राख्नु होला, आफूले आफूलाई राम्रो काममा युज गर्नु होला। खाली दिमाग शैतानको घर भन्छ होइन, त्यस्तो चाहिँ नबनाउनु होला। Because केही पनि नराम्रो काम गर्नुभन्दा अगाडि तपाईँले आफ्नो फ्यामिलीको बारेमा सोच्नुहोस्, तपाईँले आफूलाई तपाईँलाई माया गर्ने व्यक्तित्वहरूको बारेमा सोच्नुहोस् कि तपाईँको त्यो कामले गर्दाखेरि उहाँहरूलाई कतिको असर पर्छ भनेर। So always be happy, do good. अहिले खाली समयमा तपाईँले आफ्नो खाली समयको टाइमलाई एकदमै फ्रुटफुल कार्यहरूमा लगाउन सक्नुहुन्छ, राम्रो राम्रो कामहरू गर्न सक्नुहुन्छ, प्लानहरू गर्न सक्नुहुन्छ र पछि लकडाउनको यो स्थिति हटिसकेपछि त्यो कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। सो यही भन्न चाहन्छु, बी ह्याप्पी। यदि तपाईँ बोर हुनुभयो, तपाईँलाई लाइक गाह्रो भइरहेको छ भने हामीलाई हेर्नुहोला, हाम्रो हाँस्ने कुराहरू सुनिदिनु होला। सो त्यही भन्न चाहन्छु, always be happy, do good and be motive always.
okay, thank you so much.
Thank you so much.